केही समय यता बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा बिरामीको चाप बढेको छ। निजी स्वास्थ्य संस्थाहरूमा स्वास्थ्य बीमा कार्यक्रम बन्द भएपछि पूर्वी नेपालको प्रमुख उपचार केन्द्रको रूपमा रहेको प्रतिष्ठानमा चाप बढेको हो। यहाँ बिरामीको चापसँगै बिरामीलाई पुनर्जीवन दिने रगतको अभाव पनि चुलिएको छ। यही सङ्कटलाई सम्बोधन गर्न भन्दै धरान जेसिसले जेसिस सप्ताह 2026 अन्तर्गत विशेष रक्तदान महाअभियान सञ्चालन गरेको छ। धरानबाट गोविन्द बस्नेतको रिपोर्ट। बिरामीको संख्या बढेसँगै धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा चुनौतीको रूपमा रगतको अभाव देखिएको छ। विशेष गरी आकस्मिक शल्यक्रिया, दुर्घटनाका घाइते, प्रसुति सेवा तथा क्यान्सर उपचारका बिरामीहरूका लागि आवश्यक रगतको माग तीव्र बढेको छ। रक्त सञ्चार केन्द्रका अनुसार दैनिक 50देखि 80 पिण्डसम्म रगतको माग रहेको छ। तर नियमित रक्तदानका कार्यक्रमहरू हुन नसक्दा आवश्यक परिमाण उपलब्ध गराउन कठिन भइरहेको छ। रक्त सञ्चार केन्द्रले हाल रगतको मौजदात अत्यन्त न्यून स्तरमा पुगेको जनाएको छ। केन्द्रका अनुसार केही अवस्थामा बिरामीका आफन्तहरूले आवश्यक रगत खोज्न कठिनाई भोग्नु परेको छ भने आकस्मिक उपचारमा समेत चुनौती थपिएको छ। यसैबीच सामाजिक उत्तरदायित्व तथा आपतकालीन सेवामा सक्रिय रहँदै आएको धरान जेसिसले रक्त सञ्चार केन्द्र सुनसरीको प्राविधिक सहयोगमा जेसिस सप्ताह 2026को पहिलो प्रमुख कार्यक्रमका रूपमा विशेष रक्तदान अभियान सञ्चालन गरेको छ। जेसिस सप्ताहको उद्घाटनसँगै स्वर्गीय सुभाष चन्द्र सिंहको स्मृतिमा तथा विश्व रक्तदाता दिवसको अवसर पारेर धरान 3 स्थित ज्येष्ठ नागरिक पार्कमा कार्यक्रम गरिएको हो। कार्यक्रममा धरान जेसिसका अध्यक्ष सागर प्रसाईले बीपी प्रतिष्ठानमा उपचाररत बिरामीहरूले रगत अभावका कारण थप समस्या भोग्न नपरोस् भन्ने उद्देश्यले अभियान सञ्चालन गरिएको बताउनुभयो।
सप्ताहको पहिलो कार्यक्रम चाहिँ यो ब्लड डोनेसन कार्यक्रम स्वर्गीय सुभाष चन्द्र सिंह हाम्रो पूर्व अध्यक्षको सम्झना वर्ल्ड ब्लड डोनर डेको अवसरमा पारेर होइन। दोस्रो दिन चाहिँ असार 1 गते चाहिँ हाम्रो फ्रेन्डली फुटसल म्याच छ, पत्रकार महासङ्घ भर्सेस जेसिस, धरान जेसिस। तेस्रो दिन हाम्रो ब्याङ्किङ ट्रेनिङ छ असार 2 गतेको दिन। अर्को भनेको आर्ट कम्पिटिसन असार 3 गते चाहिँ रेड क्रस सोसाइटी माथि भवनमा छ। र डोनेसन प्रोग्राम हामीले एउटा को को डोनेसन गर्न चाहनुहुन्छ होइन, एउटा सर्टेन ठाउँमा लगिकन डोनेट गराउने प्रोग्राम छ।
रक्त सञ्चार केन्द्र सुनसरीका इन्चार्ज सुरेन्द्र शाहले पछिल्लो समय स्वास्थ्य बीमा नीतिमा आएको परिवर्तन, बिरामीको चापमा भएको वृद्धि तथा वर्षायामसँगै देखिएका विभिन्न स्वास्थ्य समस्याका कारण रगतको माग अस्वाभाविक रूपमा बढेको जनाउनुभयो। उहाँले धरान जेसिसले सञ्चालन गरेको रक्तदान कार्यक्रम समय सापेक्ष भएको उल्लेख गर्दै अन्य सङ्घ संस्थाहरूलाई पनि रक्तदानका कार्यक्रम गर्न आग्रह गरिएको बताउनुभयो।
15 गते रक्तदान कार्यक्रम भएको थियो हाम्रो धरानमा, त्यहाँदेखि रक्तदान कार्यक्रम खासै भएन। अनि आज चाहिँ एकैचोटि 31 गते आएको छ, 3 ठाउँमा आज हुँदैछन्। हाम्रो यहाँ धरान जेसिसले गर्दै हुनुहुन्छ, अर्को इटहरीमा छन् र एउटा कालापञ्जरमा पनि भइराखेको छ। अब आजदेखि अलिकति सहज होला। अहिले सबै ब्लड छ हामीसँग, रिप्लेस लिँदै हामी अहिले दिइराखेका छौँ। ब्लडहरू सर्टेज भएकोले गर्दाखेरि जुनै ग्रुप चाहिए पनि उहाँले एभाइलेबल हुँदैछ, तर बदलीमा यसो कुनै ग्रुपको छ भने रिप्लेस गरिदिनु भनेर हामी सप्लाई गर्दैछौँ। त्यो बिचमा अलिकति 15 गते भएको थियो, त्यहाँदेखि अलिक कार्यक्रम नभएकोले गर्दाखेरि।
अहिलेको अवस्थामा रगतको माग पूर्ति गर्न सामुदायिक सङ्घ संस्था, शैक्षिक प्रतिष्ठान, व्यावसायिक प्रतिष्ठान तथा युवाहरूले नियमित रूपमा रक्तदानका कार्यक्रम सञ्चालन गर्न आवश्यक देखिएको छ। स्वास्थ्य सेवा प्रभावकारी बनाउन रगतको पर्याप्त मौजदात कायम राख्न सबै क्षेत्रको सहकार्य अपरिहार्य रहेको भन्दै रक्त सञ्चार केन्द्रले रक्तदानका लागि सबैमा आह्वान समेत गरेको छ।